आफन्तको खुसी विश्वास हुन्छ जहाँ, आफन्तको खुसी विश्वास हुन्छ जहाँ, त्यही बन्छ जीवन श्रृङ्गार। भुल्न हुन्न कहिले पनि आफ्नो संस्कार, संस्कार, संस्कार। हुन्छ जीवन रङ्गी चङ्गी फुल सरी, परिवारमा एकअर्काको माया प्रेमले, माया बिना अर्थहीन छ टुक्री जान्छ घरबार। संस्कार, संस्कार।
सुन्नुहोस् न, ए हजुर सुन्नुहोस् न, प्रसन्नको बाबा झट्टै आउनुहोस् न, यहाँ छोराले हात काटिसकेछ।
होइन, के भन्छौ?
आउनुहोस् न, हेर्नु छिट्टै एम्बुलेन्स बोलाउनुहोस् न।
ल ल ल ल ल, म फोन गरिहाल्छु।
दाइ, कफी लिनुहोस्। दाइ, अफिसको प्रब्लम त सल्भ गर्नुभयो, अनि घरको बारेमा चाहिँ केही सोच्नु भएको छ कि छैन?
मैले घरको बारेमा किन सोच्नु पर्यो बहिनी हुँदाहुँदै?
मैले घर त सम्हालेर बसेको छु, तर
के भन्न खोजेकी दुर्गा? बरु सिधा सिधा भन्न, मैले के गर्नु पर्यो?
दाइ, बिक्की र बिन्दु अब ठुला भइसके, उनीहरूले आफ्नो भविष्यको बारेमा के सोचेका छन् कुन्नी? मसँग त्यति खुलेर कुरा पनि गर्दैनन्। बिक्की दिनरात बरालेर हिँडिरहेछ, कहाँ जान्छ, के गर्छ, कस्तोसँग सङ्गत छ केही थाहा छैन। भोलि गएर नराम्रो बाटो लियो भने?
बिक्की त्यस्तो छैन, उसले जे गर्दाखेरि पनि मसँग सल्लाह लिएर मात्रै गर्छ। ऊ गलत बाटोमा लाग्छ भन्ने कुरा त म सोच्न पनि सक्दिनँ।
मान्छे बिग्रिन कति बेर पनि लाग्दैन दाइ, झन् यो अल्लारे उमेरमा त कतिखेर पाइला लर्खराउँछ थाहा नै हुँदैन। त्यही भएर बिक्कीको बारेमा बेलैमा सोच्नुपर्छ।
के गर्ने त दुर्गा, त आफै भन्न त।
दाइ, नेपालमा जे गरे पनि गाह्रै छ, बिजनेस कतिखेर के हुन्छ थाहा नै छैन। बिक्कीले राम्रो भविष्यको लागि विदेश जाओस् भन्ने सोचेको छु मैले।
बिक्कीको जे इच्छा छ उसले त्यही अनुसार गर्छ, उसको इच्छा विपरीत म केही पनि जबरजस्ती गर्न चाहन्न।
सम्झाउने हो, बुझाउने हो, कर्तव्य निभाउने हो हामीले। उसको इच्छा अनुसार चल्ने हो भने उसको भविष्य राम्रो हुँदैन। यदि भोलि भविष्य बिग्रिहाल्यो भने पनि अभिभावक भएर पनि आफ्नो कर्तव्य पुरा गर्नु भएन भनेर उल्टै हामीलाई दोष आउँछ। अनि दाइ, बिन्दुको बारेमा पनि बेलैमा सोच्नुपर्छ। बढेकी छोरी धेरै घरमा राख्नु हुँदैन। झन् अहिलेको समयमा त उमेरभन्दा पहिले नै सबै कुरा जानिसकेका हुन्छन्। कतिखेर कोसँग कस्तो सम्बन्ध राख्छन् थाहा हुँदैन। बरु बेलैमा बिहे गरेर पठायो भने उसको पनि भविष्य राम्रो हुने, अनि हामीलाई पनि अनावश्यक टेन्सन नहुने।
बिन्दुको अहिले बिहे गर्ने बेला भएको छैन के दुर्गा? अनि उमेर र विवेकको अलि परिपक्व होस् अनि बिहेको कुरा गरौँला नि। हेर बहिनी, अहिले तैँले अनावश्यक केही कुराको पनि चिन्ता लिनु पर्दैन।
चिन्ता त लागिहाल्छ नि दाइ, आफ्नो भदाभदैहरू राम्रो बाटोमा हिँडेको हेर्न मन लाग्छ।
कतै बिग्रेर पो हिँड्लान् कि भन्ने चिन्ता लाग्छ। मेरा लागि छोरा छोरी भदा भदैनी जे भने पनि तिनीहरू त हुन् नि।
हुन त तेरो यही चिन्ताले नै हाम्रो घरलाई स्वर्ग बनाएको छ बहिनी। बिक्की र बिन्दुलाई तैँले सही बाटोमा हिँडाछस् बहिनी, यसैमा मलाई एकदम खुसी लाग्छ। ल, मलाई अफिस जान हतार हुनुभयो, म तयार हुन गएँ है।
सही बाटोमा हिँडेका त्यो बिक्की र बिन्दुलाई कसरी गलत बाटोमा हिँडाउनु पर्ने हो त्यो मलाई राम्रोसँग थाहा छ। दुर्गाले तेरो खुसी टुलु टुलु हेरेर बस्दिन। खुसीले चम्केको तेरो अनुहारमा आँसु देखेपछि बल्ल यो दुर्गालाई शान्ति मिल्छ। तेरो खुसी खोज्नलाई दुर्गाले दुर्गेको रूप लिन्छ, दुर्गेको।
दुर्गे।
नमस्ते नमस्ते।
नमस्ते डाक्टर।
के छ बिपी भाइटलहरू?
अहिले भाइटल्सहरू सबै स्टेबल छ। अहिले चाहिँ नर्मल स्लाइन गइरहेछ अनि 4 बाइट सुचर गरिरहेको थियो। रिपोर्टहरू पनि सबै कलेक्ट भइसकेको छ।
ए ठिक छ, ठिकै रहेछ रिपोर्टहरू त ठिक छ। पुरानो रिपोर्टहरू पनि सबै ब्लड रिपोर्टहरू आइसक्यो।
हजुर हजुर, आइसक्यो।
ल ठिक छ, उहाँको सबै रिपोर्टहरू नर्मल नै छ, त्यस्तो आत्तिनुपर्ने केही पनि छैन। एकछिनपछि होस आउँछ, त्यस पछाडि के गर्ने फेरि हामी सल्लाह गरौँ है, नआत्तिनुहोस् है सिस्टर, त्यही
हस्
हुन्छ
अनुसार गर्नुहोस्। अब उता आइसियुको बिरामीहरूको के छ?
त्यहाँ पनि राउन्डमा अब जानु।
ल ठिक छ, ल है।
जाबो, एउटा नोकरले आज हाम्रो घर तहस नहस बनाइदियो। नाथे नोकरको लागि आज प्रसन्नले यस्तो कदम उठायो।
यो सब हामीले फ्रिडम दिएर भएको हो। जे माग्यो त्यही पुर्याइदियौँ, जति पैसा भन्यो त्यति दियौँ, बस। आज यो सब त्यसैकै नतिजा हो।
हामीले त छोरा खुसी होस्, उसले कुनै इच्छा मार्नु नपरोस् भनेर सबै कुरा पुर्याइदिएको थियो। तर के गर्नु, यसले बुझेन।
अब हामीले यसलाई टर्चर दिएर होइन, फकाएर सम्झाएर बुझाएर आफ्नो बसमा पार्नुपर्छ, ताकि त्यो दुई कौडीको नोकरले कुरा यसको दिमागमा कहिले पनि नआओस्।
त्यो रामेलाई अब हाम्रो घरबाट निकालिदिएपछि सबै कुरा राम्रो हुन्छ, तर त्यो रामेको पाइला फेरि हाम्रो घरतिर कहिले पनि आउनु भएन।
आउँदैन रचना, आउँदैन। त्यसले हाम्रो घरमा आउने कुरा सोच्यो मात्र भने पनि त्यसका हाम्रो घरतिर पड्ने पाइला अगाडि बढ्यो भने त्यसको त्यही अन्त हुन्छ।
आराम गर्नुहोस् न, आराम गर्नुहोस्। सुट ढल्किनुहोस्, ढल्किनुहोस्,
रामु काका, रामु काका, रामु काका,
आराम गर्नुहोस्।
बाबु
छोरा,
ड्याड, रामु काका कहाँ हुनुहुन्छ?
उहाँलाई अहिले आराम चाहिन्छ, भर्खर होस आएको छ उहाँको। यसरी हिँड्नुभयो भने उहाँ लड्नुहुन्छ।
बाबु हिँड्छु, आराम गर।
भन्नुहोस् न, रामु काका कहाँ हुनुहुन्छ? मैले भर्खरै डरलाग्दो सपना देखेँ उहाँलाई गाडीले। भन्नुहोस् त, तपाईँले रामु काकालाई के गर्नुभयो?
बाबु धेरै जिद्दी नगर। ऊ एउटा नौकर हो। नौकर आज हामी कहाँ छ, भोलि अर्को कहाँ हुन्छ। ऊ परिवारको सदस्य होइन। यदि ऊ सदस्य भएको भए उसको चिन्ता गर्नु ठिक हो, तर ऊ त एउटा अब नौकर हो, त्यसको लागि चिन्ता किन गर्छस् त?
तपाईँहरूको लागि रामु काका नोकर मात्रै होला, तर मेरो लागि परिवारको सदस्य हो, मेरो अभिभावक हो, मेरो सुख दुःख बुझ्ने मान्छे हो, मेरो खुसीमा रमाउने मान्छे हो, मेरो आँसुमा रुन्ने मान्छे हो रामु काका। रामु काकालाई मैले जसरी भए पनि खोजेर ल्याउनु पर्छ, जहाँबाट भए पनि खोजेर ल्याउनु पर्छ। जान्छु, जान्छु।
बाबु, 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 बाबु,
बाबु, डाक्टर साहब, बाबु,
बाबु,
ल, अघिसम्म ठिकै थियो त, कहाँबाट यहाँ? ल, उहाँलाई बिस्तारै उठाउनु है।
बाबु,
बाबा, मलाई अलिकति पैसा चाहिएको थियो, मैले त हजुरलाई भन्नै बिर्सेछु।
के हो विकी, के को लागि कति पैसा चाहियो मेरो छोरालाई?
साथीको समस्या समाधान गर्न
कति पैसा चाहियो तँलाई भन्न मलाई।
अहिले 25,000 जति चाहिएको बाबा।
हुन्छ, म तेरो खातामा ट्रान्सफर गरिदिन्छु है।
हस् बाबा, thank you बाबा, बाई बाबा।
ल ल ल, Bye bye.
बाबु।
आमा भन्नुहोस् त, रामु काका कहाँ हुनुहुन्छ?
बाबु, त अहिले यस्तो अवस्थामा छस्, आफ्नो चिन्ता गर, अरूको चिन्ता गर्नु हुँदैन।
ड्याड, तपाईँ कसरी यति निर्दयी बन्न सक्नुहुन्छ? रामु काका यतिका समयसम्म हाम्रो परिवारको सदस्य जस्तै बनेर बस्नुभयो, तपाईँले एक झड्कामै निकालिदिनु भयो काकालाई।
सबैको आफ्नो हैसियत हुन्छ, आफ्नो स्थान हुन्छ। जब मान्छेले आफ्नो हैसियत र स्थान बिर्सिन्छ तब उसले दुःख पाउँछ। रामेले हाम्रो घर र तँलाई आफ्नो इसारामा नचाउन खोजेको थियो, त्यही भएर मैले त्यसलाई त्यसको औकात देखाउन भए पनि घरबाट निकालिदिएँ। अब घरमा नौकर चाकर हुँदैनन्, घरको काम कसले गर्ला भनेर तँलाई चिन्ता लागेको होला। त्यसको चिन्ता नगर छोरा, अब रामेभन्दा फुर्तिलो र राम्रो अर्को नोकर लिएर आउँछु।
त्यो रामे बुढो भइसकेको थियो। अब बुढेसकालमा त्यसले हाम्रो स्याहार गर्ने कि हामीले त्यसको स्याहार गर्ने? त्यही भएर बेलैमा त्यसलाई निकालिदिउँ, आनन्दै भयो।
कति स्वार्थी है तपाईँहरू। काम गर्न सकिन्जेलसम्म मजाले काममा दलाउनु भयो, पेलाउनु भयो। अब काम गर्न नसक्ने बुढेसकाल लागेपछि अब यसको के काम भनेर घरबाट निकालिदिनु भयो।
ल भो, त्यो नोकरको विषयमा धेरै बहस नगर र आइन्दा यस्तो पागलपन पनि नदेखा। यो प्रताप सिंह ठकुरीको छोरा स्याल होइन, बाघ हो, बाघ।
जानुहोस् न, घर जान मिल्छ कि डाक्टरसँग सल्लाह गरेर आउनुहोस्।
हुन्छ, म बुझेर आउँछु।
हस्। बाबु, हामीले आजसम्म तैँले चाहेका इच्छा चाहना सबै पुरा गरिदिएका छौँ, केही पनि अधुरो छोडेका छैनौँ। तँलाई अझै पनि केही गर्न मन छ भने भन्न, कति पैसा चाहिन्छ, के गर्नु मन लागेछ, निर्धक्कसँग भन्न बाबु। तर यस्तो कातरले गर्ने जस्तो काम नगर। तँ हाम्रो एक्लो सन्तान होस्, तेरो खुसी नै हाम्रो खुसी हो बाबु।
यो कसरी यस्तो सिचुएसन आइपुग्यो?
खै डाक्टर साहब, के भनौँ, आजकलका बच्चाहरू आफ्नो जिद्दी पुरा गर्न पाएनन् भने, आफ्नो मनोमानी गर्न पाएनन् भने यस्तो गर्दा रहेछन्। त्यही भएर यस्तो सिचुएसन आएको होला।
जे होस् यसपालि चाहिँ ठिक छ है, यसपालिलाई चाहिँ समस्या टर्यो। अलिकति तपाईँले पनि आफ्नो बच्चा बच्चीलाई टाइम दिनु पऱ्यो। उनीहरूको चाहिँ आवश्यकताहरू पुरा गरिदिएर मात्रै हुँदैन र कतिपय अवस्थामा त आवश्यकता पुरा गर्दा पनि त्यसले प्रब्लम ल्याउँछ है। पैसा छ भन्दैमा जथाभावी बच्चालाई खर्च गरेर हुँदैन। तपाईँले समय दिने, उसँग स्पेन्ड गर्नुहोस् टाइमहरू, अनि आएर उसलाई चाहिँ मात्तिने सिचुएसनहरू बनाइदिनु भएन। कुनै पनि पैसा खर्च गर्ने सवालमा अथवा चाहिँ कुनै सुख सुविधा दिने भने कुन चिज कहाँ दिने, कसरी दिने, दिने कि नदिने, अभाव भनेको के हो, अभाव गरिबीले पनि मान्छेलाई सिकाउँछ। कतै त्यो चिज मिस भएको हो कि, त्यसमा अलिकति विचार पुऱ्याउनु होला।
हुन्छ डाक्टर साहब, हजुरले भने जस्तै म आगामी दिनहरूमा यी कुरालाई मनन गर्नेछु।
आज पनि महाराज टाढै?
आज एउटा साथीलाई नभेटी नहुने छ फुपू, त्यही भएर भेट्न जान लागेको।
केटा साथी कि केटी साथी?
साथी साथी नै हो नि फुपू, केटा भए पनि केटी भए पनि।
केटी साथी बनाउँदा विचार गर्नु नि, फेरि फसाउँछन्।
आफूले फस्ने काम गरे पो फसाउँछन्, आफूले फस्ने काम नै नगरेपछि कसरी फसाउँछ भन्नु त फुपू।
ओभर कन्फिडेन्टले नै हो क्या मान्छेलाई खाल्डामा पुर्याउने। भन्छन् नि, लाटो लड्छ एक बल्ड्याङ, बाठो लड्छ तीन बल्ड्याङ। अघि बाबासँग पैसा मागेको देखेको थिएँ नि, के को लागि मागेको?
त्यो अलिकति काम थियो।
के काम? के को लागि पैसा खर्च गर्दैछस्? हेर बिकी, पहिले पैसा कमाएर देखा, त्यसपछि खर्च गर। पैसा कमाउन कति गाह्रो हुन्छ। पैसा खर्च गर्न जान्नेले नि पैसा कसरी कमाउनु पर्छ भन्ने कुरा पनि थाहा पाउनुपर्छ।
Don't worry फुपू, यो पैसा सही ठाउँमा प्रयोग गर्छु र बिस्तारै कमाउन पनि सुरु गर्छु। फुपू, अहिलेलाई चाहिँ मलाई हतार छ, म चाहिँ अहिले जान्छु।
बाई। पैसाको अभावमा जसरी मेरो भाइ तडपी तडपी मरेको थियो नि, एक दिन तिमीहरूलाई त्यसरी नै तडपाई तडपाई मार्नेछु। अहिले जति खुसी भएका छौ नि, एक दिन त्यसरी नै रुवाउनेछु।
Thank you, thank you so much. Pratap Singh Thakuri, तैँले मलाई धेरै दुःख दिइस्, अब म तँलाई एक एक हिसाब गरेर ब्याजसहित फिर्ता गर्छु, किनकि यो विक्रम ध्वज राणाले कसैको केही पनि उधारो राख्दैन। तैँले पनि मलाई सडकमा ल्याउनलाई अनेकौँ चाल चलिस्, अब तँ आउँछस् सडकमा। तँलाई सडकमा ल्याउने मेरो चाहना होइन, तर तेरो घमण्ड तोड्ने चाहिँ मेरो उद्देश्य हो।
हजुरलाई अहिले कस्तो छ?
ठिकै छ।
ठिकै छ। हस्, अब यहाँ डक्टरले औषधिहरू पनि लेखिदिनु भएको छ है। हजुरको आज डिस्चार्ज छ, अनि केही भयो भने त्यस्तो फलोअपमा डक्टरलाई भेट्न आउन सक्नुहुन्छ है। अनि यहाँ डक्टरले औषधिहरू पनि लेखिदिनु भएको छ, टाइम टाइममा खाने। हजुरहरू गएर फार्मेसीबाट ल्याउनु होला है यो औषधि चाहिँ।
बाबु,
ड्रेस ल्याएको छ?
ल्याएको छैन रचना?
तल गाडीमा छ त।
ए।
विकी, यसरी कति दिन लुकी लुकी भेट्ने, त्यही पनि तिम्रो बाबाको ग्यारेजमा।
निशा, केही समय कुरा न, म ड्याडसँग कुरा गरेर तिम्रो हात माग्न आउनेछु।
तिमीले यस्तो भनेको पनि 3 वर्ष भइसक्यो। कतै तिमीले मसँग गेम खेलिरहेको त छैनौ?
के कुरा गरेको निशा, तिमीलाई म माथि विश्वास छैन?
विश्वास नभएको भए म यसरी तिमीलाई लुकी लुकी भेट्न आउँथेँ र?
अनि किन त तिमीले मलाई यति धेरै शङ्का गर्छौ?
शङ्का नगरेर के गर्नु? भोलि तिमीले मलाई धोका दियौ भने मेरो जिन्दगी त घर न घाटको हुन्छ।
त्यस्तो दिन कहिले पनि आउँदैन निशा, तिमी ढुक्क हौ, म तिमीलाई कहिल्यै धोका दिने छैन। म तिमीलाई सधैँभरि माया गरिरहनेछु।
हेलो,
के हो बिन्दु, हिजो आज बोल्दा पनि बोल्दिनस्, म्यासेजको रिप्लाई पनि गर्दिनस्, तँलाई के भएको छ भन् त?
केही भएको छैन।
ए अब त मलाई झुट पनि बोल्ने भइस्, मैले तँलाई चिन्दिनँ? तेरो आवाजले प्रष्ट बताइरहेको छ त टेन्सनमा छस् भनेर। ल मलाई भन् त, तँलाई के भएको छ?
तँलाई के भन्नु, जसलाई आफ्नो मान्यो, जसलाई आमाको दर्जा दियो, उसले नै हामीलाई घात गरिरहेको रहेछ।
मतलब के भनेकी तैँले? मैले बुझिनँ नि, कसको कुरा गरिरहेकी?
फुपूको।
फुपू रे? फुपूले त आमा जस्तै माया गर्नुहुन्छ, हाम्रो लागि यस्तो त्यस्तो सेक्रिफाइस गर्नुहुन्छ भन्थिस् त, फेरि के भयो?
म गलत रहेछु, जसलाई आमाको दर्जा दिएँ ऊ त हाम्रो घरको दुश्मन रहेछ। फुपूले हामीलाई बर्बाद गर्न अनेक षड्यन्त्र रचिरहनु भएको रहेछ। सौतेनी भएको कारणले गर्दा हामी सबैलाई यो घरबाट निकालेर आफू महारानी हुन खोज्नु भएको रहेछ।
अनि यो कुरा अङ्कललाई अनि तेरो दाइलाई थाहा छ?
थाहा छैन, मलाई मात्रै थाहा छ।
दाइलाई अनि बाबालाई भनेको भए हुन्थ्यो त।
मैले दाइलाई बाबालाई भने भने दाइलाई पनि अनि बाबालाई पनि मारिदिन्छु भनेर धम्की दिनुभएको छ फुपूले।
ओहो, यो त डेन्जर सिचुएसन रहेछ त।
मैले त यो सिचुएसनमा के गर्ने कसो गर्ने सोच्नै सकेको छैन। फुपूको पन्जाबाट कसरी बच्ने?
हेलो बिन्दु, भाइ नि नभनी फोन काटी त।